के लेख्नुभयो एकजनाले कमेन्ट गर्नुभयो भने नेपाली काँग्रेसको सभापतिलाई कस्तो फुर्सद हो, कस्तो कत्रो देशमा मुद्दा छ हैन, यस्तो विषयमा चाहिँ छलफल चलाएर बस्नु भएको छ भनेर भन्नुभयो होइन। हामीले त ग्रिन टेबलको सोचाइ बनाउँदै के सोचाएको भनेदेखि भने जुन विकासका खास मुद्दाहरू, नागरिकका मुद्दाहरू हुन्, ती मुद्दाहरू चाहिँ मेन स्ट्रिमिङ हुनुपर्छ, त्यो मुद्दा पोलिटिकल हुनुपर्छ, त्यो मुद्दाहरूको बारेमा राजनीतिक पार्टीमा छलफल हुनुपर्छ, पार्टीकरण गर्नु हुँदैन, दलीयकरण गर्नु हुँदैन, तर विपद पोलिटिकल इस्यु चाहिँ हुनुपर्छ। किनभने पोलिटिकल इस्यु भएन। म यो ग्रिन टेबलको सबै कार्यक्रममा आउँछु, किन मलाई सिक्नु छ है। म विपदको बारेमा आएँ, अस्ति सुकुम्बासीको बारेमा अरू सबै आएँ, यो ओपन टु अल हो होइन। अब मेरो पार्टीको अरू सबै साथीहरू, धेरै जसो नेता साथीहरू सबै कुरा जान्नुभएको छ, त्यस कारणले गर्दा उहाँहरू यसमा आउनुहुन्न। उहाँहरू केमा आउनुहुन्छ भन्दाखेरि पोलिटिकल कुरामा चाहिँ आउनुहुन्छ होइन, एकदम पोलिटिकल कुराहरू। यो किनभने यो पोलिटिकल होइन। मलाई अस्ति एकजना मैले पोस्ट गरेको आजको यस्तो कार्यक्रम छ भनेर सुकुम्बासीको विषयको सन्दर्भमा के लेख्नुभयो एकजनाले कमेन्ट गर्नुभयो भने नेपाली काँग्रेसको सभापतिलाई कस्तो फुर्सद हो, कस्तो कत्रो देशमा मुद्दा छ हैन, यस्तो विषयमा चाहिँ छलफल चलाएर बस्नु भएको छ भनेर भन्नुभयो होइन। हामीले त ग्रिन टेबलको सोचाइ बनाउँदै के सोचाएको भनेदेखि भने जुन विकासका खास मुद्दाहरू, नागरिकका मुद्दाहरू हुन्, ती मुद्दाहरू चाहिँ मेन स्ट्रिमिङ हुनुपर्छ, त्यो मुद्दा पोलिटिकल हुनुपर्छ, त्यो मुद्दाहरूको बारेमा राजनीतिक पार्टीमा छलफल हुनुपर्छ, त्यसको त्यही नै हो नि त भन्ने हिसाबले यसलाई सोचाइ बनाएको हो होइन। आज त्यही सन्दर्भमा आइदिनु भयो, एकदमै खुसी लागेको छ। हरिदर्शन सरले यो मलाई सब थुप्रै कुराहरू छ, त्यसमध्ये एउटा एकदम मन परेको कुरा चाहिँ यो यस्तो साइलोजमा होइन कि केटाकेटीले हामी पनि आफ्नो बच्चाहरू पढाएको बेलामा हेर्छौँ, ल भूकम्पको लागि तयारी भनेर छ, मानव त्यो छुट्टै विषय हो जस्तो, त्यसलाई कसरी इन्टिग्रेट गर्ने होइन, त्यसलाई कसरी सोच्ने बनाउने भन्ने कुराहरूको सन्दर्भमा आयो। एकदमै राम्रो छलफल लाग्यो, अत्यन्तै उत्साहका साथ सहभागीहरू सबैले यसमा साथ दिनुभयो। अघि नै कञ्चनले भन्नुभएको छ, लास्टमा चाहिँ अब आज हामी यसलाई डकुमेन्टेड गर्छौँ, हाम्रो एमपिजहरूलाई पठाउँछौँ, हाम्रो लोकल गभर्मेन्टको साथीहरूलाई पठाउँछौँ, आज यस्तो छलफल भयो, यस्तो आइडियाजहरू आयो, तपाईँले कुरा सुन्नुपर्छ भनेर। यहाँ खालि कोठामा हुने छलफल मात्र होइन यो, तपाईँहरू सबै आइदिनु भयो। पार्टीको तर्फबाट एकपल्ट सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।